अब तपाईँलाई उपचार गर्नु पर्यो। तपाईँको पिसाब र
अलिकति मसँग
यो मेरो समस्या चाहिँ यो पिसाब नआउने, ज्यानभरि एलर्जी आउने, फोका फोका आउने, त्यही भएर 3 महिनादेखि त्यही भयो। कम्पनीले पनि एउटा वास्ता पनि गरेन।
यसरी बिरामी भयो, हाम्रो कुरो कसैले राज्यले पनि सुनेन, मेन पावरले पनि सुनेन र एम्बेसीले पनि सुनेन। तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर करिब करिब अहिले धेरै दिन भएको छैन। उहाँ चाहिँ अलिकति अहिलेको अवस्थामा थरथर कामिरहनु भएको छ, अलि बोल्न पनि उहाँलाई गाह्रो होला। त्यस कारणले गर्दा बडो यस उहाँको आत्मरक्षाको लागि उपचारमा लान्छौँ हामी।
दुई रात बसेर आएको एयरपोर्टमा एक्लै, धेरै गाह्रो भएको छ, बोल्नु पनि सकेको छैन त्यही।
श्रम सूचित गरेर केही मेन पावरले पठाएको व्यक्तिहरू अहिले 5 गुणा 10 गुणा बढी झन् पीडित भएको छ। त्यो पीडित हुनुको कारण एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा कम्पनी नभएर,
अनि त्यो दबाई ल्याएर खायो, त्यहाँदेखि झन् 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 च्याप्दै गयो। कम्पनीले पनि हेरेर यहाँ मेन पावरलाई फोन गरेको, कम्पनीको बोस र मेन पावरको कुरा मिलेको छैन अरे, त्यही भनेर ऊ भनेको थियो मलाई।
कमिसनको कुराहरू नमिल्दाखेरि हाम्रो नेपाली दाजुभाइहरूले दिदीबहिनीले धेरै दुःख पाएको मेन कारण यो पनि हो। किनभने यहाँबाट पठाउनु पर्ने जति पैसा पठाउनु पर्थ्यो नि कमिसन पैसा नपठाएको हुन्छ। उहाँले सहयोग गरिदिनु भयो। उहाँ चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको चाहिँ हाम्रो मलेसिया स्थित।
नमस्ते दर्शकबिन, म कमल बस्नेतको तर्फबाट र यतिखेर म चाहिँ काठमाडौँको त्रिभुवन विमानस्थलमा छु र यतिखेर चाहिँ केही महिना अगाडि आफू वैदेशिक रोजगारको लागि मलेसिया जानुभएको एकजना दाई चाहिँ उहाँ बिरामी भएर फसिसकेपछि यतिखेर चाहिँ रेस्क्यु टिमले चाहिँ उहाँलाई काठमाडौँ विमानस्थलमा ल्याउन सफल हुनुभएको छ र उहाँसँग चाहिँ विशेष कुराकानी गर्नेछौँ। उहाँ के कारणले उहाँ फस्नुभयो र किन उहाँ आफ्नो देश नेपाल फर्किन सक्नु भएन लगायतका अन्य विभिन्न कुराकानी गर्नेछौँ।
हामीसँग कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार नेपालका टिम हुनुहुन्छ, पुरैजना हुनुहुन्छ र अध्यक्षज्यू पनि हुनुहुन्छ। म एकैचोटि सबैजनालाई होलसेलमा नमस्कार गर्न चाहन्छु है। नमस्ते सबैजनालाई।
धन्यवाद।
पहिला म यतिखेर भाइबाटै सुरु गर्छु आज होइन। भाइ, के हो खास समस्या के भएको थियो उहाँ?
यो मेरो समस्या चाहिँ यो पिसाब नआउने, ज्यानभरि एलर्जी आउने, फोका फोका आउने, त्यही भएर 3 महिनादेखि त्यही भयो। कम्पनीले पनि एउटा वास्ता पनि गरेन, यता मेन पावरले पनि गरेन।
मेन पावरले पनि गरेन है।
गरेन।
कति हालेर जानुभएको थियो भाइ तपाईँ?
म 1,25,000 हालेको आएँ।
आज कति महिना भयो
17 महिना भयो आज।
तपाईँले त्यत्रो पैसा हालेर जानुभयो? सबै पैसा उठ्यो त तपाईँको?
उठेको छैन नि, कहाँ उठ्नु, बिलाइमा परेको थलो बसिहाल्यो आफू।
उठेको छैन है। अब म अलिकति तपाईँको कुराहरू म राख्छु एकछिनमा। पहिला सबै डिटेलहरू चाहिँ अध्यक्षज्यूसँग चाहिँ बुझ्न चाहन्छु, इन्द्रलाल गोलेज्यूसँग। नमस्ते फेरि पनि सर तपाईँ।
नमस्ते।
जस्तो भाइको केस चाहिँ के भएको खास त्यो बताइदिनु।
खास वैदेशिक रोजगारको क्रममा उहाँ मलेसिया मुलुकमा जानुभयो 17 महिना अगाडि र उहाँ अहिले 3 महिना भयो। 3 महिनामा एकदमै बिरामी भयो, उहाँले काम गर्न सक्नु भएन र उहाँको बिरामी चाहिँ पिसाब टाइममा नआउने, पिसाब बढी पोल्ने प्रब्लम चाहिँ युरिनको जस्तो लाग्छ र यसलाई पुरा बडीभरि एलर्जी भएको र त्यहाँको कम्पनीले उहाँलाई उपचार गरिदिएन। मेन पावरलाई धेरैपल्ट उहाँले गुहार्नुभयो, गुहार्दा पनि मेन पावरको सुनाइ र एजेन्टहरूको कुनै पनि सुनाइ भएन र हाम्रो उहाँको भाइ हामी कहाँ आइपुग्ने हो रेस्क्यु नेपालमा, यानि कि वैदेशिक रोजगार उद्धार नेपालमा आइसकेपछि यसरी बिरामी भयो, हाम्रो कुरो कसैले राज्यले पनि सुनेन, मेन पावरले पनि सुनेन र एम्बेसीले पनि सुनेन। तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर करिब करिब अहिले धेरै दिन भएको छैन, झन्डै 15-16 दिन भयो र हामीले एकदमै उहाँको पहल गरी उहाँलाई नेपाल ल्याउनको निमित्त बिरामी मान्छेलाई छिटो ल्याएर छिटो उपचार गर्नुपर्छ, यदि गरेन भने कुनै पनि बेलामा घटना र दुर्घटना हुनसक्छ भन्ने एउटा त्यसलाई संवेदनशीलतालाई ध्यान आकर्षण गर्दै रेस्क्यु नेपालको तर्फबाट चाहिँ हामीले उहाँलाई हाम्रो रेस्क्यु नेपालका प्रतिनिधि मलेसिया स्थित प्रतिनिधि गावाङ नुरी शेर्पाज्यूलाई हामीले एकदमै निर्देशन गरी तपाईँले एकदमै कुनै बेला जे पनि हुनसक्छ, दुर्घटना पर्न सक्छ, त्यो हाम्रो दाजुभाइलाई जसरी नेपाल ल्याउनुपर्छ भनेर हामीले निर्देशन गरी, मैले निर्देशन गरेँ अध्यक्षको हैसियतले र उहाँले एकदमै आफ्नो काम छोडेर पनि अहोरात खटेर चाहिँ उहाँले एकदमै उहाँको लागि एम्बेसीमा भन्ने, एनआरएनमा भन्ने, मानव अधिकारवादी सङ्घ संस्था र त्यहाँका कम्पनीलाई भनिसके पास्टर आज उहाँ नेपाल आउन सफल भएछ। हाम्रो गाउँ नुरी शेर्पा हाम्रो प्रतिनिधिले धेरै धेरै धन्यवाद। अन्य अप्रत्यक्ष प्रत्यक्ष जसले सहयोग गर्यो उहाँहरूलाई सबैलाई धन्यवाद। हामी आज साह्रै खुसी छौँ के एउटा भाइलाई हामीले बचाउन सफल भयौँ। रेस्क्यु नेपालको तर्फबाट हामीले यहाँ ल्याएर तपाईँहरूको सामु यहाँ आइसक्नु भएको छ। आज हाम्रो रेस्क्यु टिम सम्पूर्ण रेस्क्यु टिम एकदम खुसी छौँ हामी होइन। उहाँलाई अब उपचारको क्रममा हस्पिटल लानुपर्ने अथवा डाक्टरसँग हामी सल्लाह लिएर उहाँलाई उपचारको क्रममा पनि रेस्क्यु नेपालको तर्फबाट र नेपाल सरकारको विभिन्न निकायहरूबाट आर्थिक सहयोग हुन्छ कि अब यो खोज तलास गरेर उहाँको चाहिँ उपचार चाहिँ गर्ने हामी जमर्को गर्दैछौँ भने उहाँ चाहिँ अलिकति अहिलेको अवस्थामा थरथर कामिरहनु भएको छ, अलिक बोल्न पनि उहाँलाई गाह्रो होला। त्यस कारणले गर्दा बडो यस उहाँको आत्मरक्षाको लागि उपचारमा लान्छौँ हामी।
जस्तो उहाँले चाहिँ तपाईँलाई कहिले भन्नुभएको थियो कि म एकदम बिरामी छु, म काम गर्न सक्दिनँ होइन, त्यसपछि तपाईँहरूले आफ्नो पहल कदम अगाडि बढाउनु भयो, कहिले भन्नुभएको थियो?
उहाँको भाइले हो खास यहाँ हाम्रो सहयोग गरिदिनु भनेर हाम्रो वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएको थियो। मेरो दाइ चाहिँ एकदमै बिरामी भयो, मर्ने अवस्थामा छ, क्रिटिकल अवस्थामा छ। हाम्रो कुरा कसैले कतैबाट नसुनेको हुनाले तपाईँले सहयोग गरिदिनु भन्यो भनेर 15-16 दिन भयो। 15-16 दिनभित्रमा उहाँलाई ल्याउनलाई हामी सफल भयौँ।
जस 15-16 दिनमा तपाईँले यहाँ ल्याउन सफल हुनुभयो तपाईँको टिमले।
अनुमान मैले गरेको छु है, ठ्याक्क त होइन त्यो, अब फाइलै हेर्नुपर्छ, फाइल त अफिसमा छ, उहाँले निवेदन दिएको होइन उहाँको भाइले, मेरो दाइ चाहिँ मर्ने भयो, अब बचाइदिनुहोस् प्लिज भनेर उहाँले वार गए गरी रुई कराई गरिसकेपछि हाम्रो ध्यान आकर्षण भयो। हाम्रो काम पनि त्यही हो, कर्तव्य पनि त्यही हो, रेस्क्यु नेपालको ल्याउन सफल भयो, सबभन्दा राम्रो कुरो होइन।
जस्तो 17-18 महिनामा उहाँ आज आउन सफल हुनुभयो नेपालमा होइन। र अर्को कुरो के छ भन्नुहुन्छ भने जस्तो उहाँले लगानी लगभग 2 लाखको एभरेजमा चाहिँ पैसा हाल्नु भएको रहेछ, 1,61,000 समथिङ, कति भन्नुभएको थियो?
1,25,000।
25,000, ल 1,25,000। अब उहाँले त्यो पैसा निकाल्न सक्नु भएन, के छ यसमा? अब मेन पावरको थ्रुबाट चाहिँ कतैबाट निकाल्न सकिन्छ या उहाँलाई राहत कसरी हुन्छ त? अब
होइन, यस्तो छ, यसमा मेन पावरले 1,25,000 मलेसियामा पठाउनु भनेको एकदमै कम लिएछ उहाँलाई, एकदम कम भन्छ, नत्र भने 3.5 लाख 3 लाखभन्दा मुनि पठाउँदैन। र कसरी उहाँले पठाउनु भयो, एजेन्टले कसरी मिलायो, त्यसमा चाहिँ म 1,25,000 लागत भनेको त्यति ठुलो लागत होइन मलेसियाको लागि होइन पठाउँदाखेरि। अब चाहिँ उहाँ चाहिँ आफ्नो कारणले बिरामी हुनुभयो होइन, आफ्नो कारणले बिरामी भएको हुनाले उहाँलाई पठाउने मेन पावरले एउटा मानवताको आधारमा, आफ्नो कारण हो नि यो बिरामी हुने भने, बिरामी होस् भनेर पठाएको त पक्कै होइन मेन पावरले। त्यस कारणले गर्दा उहाँलाई चाहिँ नेपाल ल्याउनको निमित्त चाहिँ जो उहाँले सहयोग गरिदिनु पर्थ्यो त्यो सहयोग चाहिँ मिलेन, गर्नु पर्थ्यो मानवताको आधारले उहाँ मेन पावर कम्पनीले, मेन पावरको कम्पनीले नगएपछि मात्रै हामी कहाँ आउने हो होइन। यस्तो घटना त थुप्रै छन्। त्यस हुनाले म त के भन्छु भने तपाईँहरूको मिडियाबाट चाहिँ के भन्न चाहन्छु भने पठाउने मेन पावर अथवा पठाउने कम्पनीले पनि उहाँलाई उपचारको क्रममा सहयोग गरोस् भनेर हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट पनि उहाँलाई हामी चाहिँ निवेदन गरेर हाम्रो पठाउने मेन पावरलाई अनुरोध गर्छौँ हामी। अब कतिसम्म उहाँले एक्सेप्ट गर्नुहुन्छ अथवा कतिसम्म सहयोग गरिदिनुहुन्छ, यदि नभएको खण्डमा हामी वैदेशिक रोजगार प्रबन्धन बोर्ड सचिवालयमा उहाँलाई उपचारको लागि हामी आफ्नो रेस्क्यु नेपालको तर्फबाट उहाँको डकुमेन्टहरू राखेर आजै भोलि नै हामी चाहिँ उहाँलाई उपचारको लागि चाहिँ सहयोग गरिदिनु भनेर त्यहाँ पनि निवेदन दर्ता गर्छौँ।
जस्तो अहिले भाइको अवस्था हेर्दा एकदम नाजुक देखिरहेको छु, उभिन सकिराख्नु भएको छ, तपाईँ पनि अलिकति बसिदिनु हुन अनुरोध गर्न चाहन्छु, किनकि भाइ अब म भाइसँग पनि कुरा गर्न चाहन्छु होइन।
उभिन सक्नु भएन उहाँको।
भाइ अब जस्तो छ नि तपाईँ 17 महिनादेखि जानुभयो, घरमा को को हुनुहुन्छ हजुरको?
घरमा मेरो मम्मी, बहिनी, भाइ हुनुहुन्छ अहिले।
मम्मी, बहिनी, भाइ हुनुहुन्छ होइन?
हजुर।
बुवा हुनुहुन्न?
बुवा हुनुहुन्न।
उहाँ बित्नु भएको हो कि
होइन, पहिल्यैदेखि कहाँ जानुभयो?
ए मतलब कतै जानुभयो? के छ अब घरमा एकदम गाह्रो अवस्था हो कि तपाईँहरू विदेशै जानुपर्ने हो कि के हो त?
त्यो गाह्रो भएर त विदेश गएको हजुर। यस्तो
परिवारहरू बिहे गर्नु भएको छैन?
बिहे गरेर त गरेको छैन।
बच्चाहरू
एउटा छोरा छ।
के भन्नुहुन्छ? छोरा कति वर्षको?
7 वर्षको छ।
7 वर्ष। तपाईँ मलेसियामा काम गर्दै गर्दा परिवारको कतिको याद आउँथ्यो भाइ तपाईँलाई?
परिवारको त धेरै याद आउँछ नि।
धेरै याद आउँथ्यो है। अब भन्नु न, तपाईँले के गर्छु भनेर जानुभयो, यतिखेर असक्षम भएर आफ्नो शरीरले नै साथ दिएन, गर्न त धेरै खोज्नुभयो तपाईँले विदेशमा होइन, यतिखेर नेपालमा आउँदाखेरि कस्तो महसुस तपाईँलाई? हुन त मन रोइरहेको छ तपाईँ, हामी बुझ्छौँ यो कुरा होइन, के भन्नुहुन्छ यतिखेर?
अब के भन्नु, दुई रात बसेर आएको एयरपोर्टमा एक्लै, धेरै गाह्रो भएको छ। बोल्नु पनि सकेको छैन। त्यही
अब जस्तो तपाईँ के गर्नुहुन्छ अब? डाइरेक्ट गाउँ जानुहुन्छ? गाउँ कहाँ भन्नुभयो हजुरको?
गाउँ होइन, म अहिले उयो ललितपुर भैँसीपाटीमा बस्छु, त्यहीँ जान्छु।
ललितपुर। हजुर हजुर, जस भैँसीपाटी ललितपुरमा बस्नुहुन्छ, सबै परिवारै त्यहीँ हुनुहुन्छ। कति कहिलेदेखि थाहा भयो कि तपाईँलाई यस्तो अवस्था भयो, अब मेरो शरीरले काम गर्न नसक्ने भयो भनेर कति थाहा, कहिले थाहा भएको तपाईँलाई?
म काम गर्दा गर्दा 10 दिनपछि पिसाब रोक्यो मेरो।
हजुर हजुर,
पिसाब रोकेपछि म 2 दिन छुट्टी गरेँ। 2 दिन छुट्टी गरेँ अनि मेडिकल गएँ म।
हजुर,
कम्पनीले भनेको उसले लग्दैन, म आफै गएँ। अनि भित्र धुलो जाम भएको छ भन्यो मेडिकलले। अनि त्यहाँदेखि चाहिँ अनि त्यो दबाई ल्याएर खायो। त्यहाँदेखि झन् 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 च्याप्दै गयो। कम्पनीले पनि हेरेर यहाँ मेन पावरलाई फोन गरेको, कम्पनीको बोस र मेन पावरको कुरा मिलाएको छैन रे, त्यो भनेर ऊ भनेको थियो मलाई।
उपचार पाएन, उपचार गरिदिएन।
यहाँ उपचार म आफ्नै पैसा हालेर मलाई निकालिदियो भने मैले होइन, म मर्नु लाग्यो, यहाँ पिसाब आएन, रातभरि रुनुपर्छ भन्दा पनि यो मेन पावरले निकाल्दैन।
हस्पिटल तपाईँलाई एक दिन पनि
मेन पावरको सञ्चालक को हो थाहा छ तपाईँलाई?
ठिकै छ, अहिले त्यतातिर नजाउँ, त्यो पछिको पाटो रह्यो, नाम नतोकौँ कसैको अहिले होइन।
खै मलाई
दर्शक पनि साँच्चै नै भन्नुपर्दा हाम्रो अवस्था कति नाजुक छ हेर्नुहोस् त। हाम्रो देशमा यदि रोजगारको अवस्थाहरू भएको भए आज बिचरा भाइले जस्तो दुःख पाउनु हुँदैन थियो। यतिखेर अवस्था साह्रै गाह्रो छ। हामी अब उहाँलाई पक्कै पनि फलोअपमा पनि जानेछौँ। बिचरा उहाँलाई हस्पिटल लगेको खबरहरू पनि यहाँहरूलाई देखाउने नै छौँ।
हजुर
हस्पिटलमा चाहिँ केही भन्ने तपाईँहरूलाई रिपोर्टहरू
उताको हस्पिटलमा अब कम्पनीले लग्यो भने के भन्थ्यो होला, आफै जानु पनि कम्पनीले एउटा सहयोग नगर्ने, त्यही भएर चाहिँ के पनि नभन्ने, जहिले पिसाब चेक गर्ने, अब चेक गर्ने, एउटा औषधि दिने, पठाउने, झन् गाह्रो हुने। मेन पावरलाई उ गरेर झन् मेन पावरले पनि वास्ता नगर्ने, म पैसै हालेर आउँछु भन्दा पनि वास्ता नगर्ने।
त्यस्तो अवस्थामा पनि तपाईँलाई जबरजस्ती काम लागेको भन्ने कुरा सुने मैले, के यो सत्य हो?
हो, त्यो काम लागेको हो।
जबरजस्ती है?
हजुर।
पैसैमाथि सर्वसर्व पनि होइन, आफ्नो शरीर पनि हेर्नुपर्छ होइन। तर किन इन्द्र सर विदेशमा काम गर्न गएका हाम्रा नेपाली दाजुभाइहरूको यो पीडा छ नि, यति गहिरो पीडा क्या, यस्तो पीडालाई किन बुझ्दैनन्?
यो चाहिँ हाम्रो वास्तवमा भन्नुपर्दा एकदमै गभर्मेन्टले, नेपाल सरकारले यसलाई रुल्स सिस्टम डेभलप गर्नुपर्ने हो। अब यसमा पनि मेन पावरहरूसँग जो हुन्छ नि, यहाँबाट पठाइदिनुहुन्छ उहाँहरूले, उहाँ पनि एजेन्ट हुन्छ, त्यहाँ पनि दलाल हुन्छ। एजेन्ट र यहाँको पठाउने मेन पावरको कम्पनीले जो उहाँहरू दुईजनाको बिचमा भनौँ न कमिसनको कुराहरू नमिल्दाखेरि हाम्रो नेपाली दाजुभाइहरूले दिदीबहिनीले धेरै दुःख पाएको मेन कारण यो पनि हो। किनभने यहाँबाट पठाउनु पर्ने जति पैसा पठाउनु पर्थ्यो नि कमिसन पैसा नपठाएको हुन्छ हाम्रो नेपाली यहाँ कम्पनीहरूबाट पनि। अनि त्यस कारणले गर्दा त्यहाँकोले चाहिँ पुरा भनौँ न एजेन्टले पुरा पैसा नपाइसके, कमिसन नपाइसकेपछि उहाँहरूले काम लगाउँदैनुहुन्न, उपचार गरिदिनुहुन्न। तिम्रो मान्छेले चाहिँ कति पनि कुरा हामीले अहिले भोगेको छौँ, तिमीहरूको मान्छेले नेपालबाट चाहिँ तिमीहरूलाई पठाएको मेन पावरले चाहिँ हाम्रो कमिसन नदिएको हुनाले हामी मतलब गर्दैनौँ, जेसुकै गर भनेर गैर जिम्मेवारी कुराहरू त्यहाँको एजेन्टले गर्छ। यसमा पनि बहुत बदमासी छ। पठाउने मेन पावर, केही मेन पावरहरू, सबै मेन पावरलाई भन्न त मिल्दैन, केही मेन पावरहरूले चाहिँ यस्तो गरेर नेपाली युवा युवतीहरूलाई यति पीडा, यति पीडा दिएको छ कि म त यो भनेरै साध्य हुँदैन। त्यस कारणले यो चाहिँ सिस्टमलाई डेभलप गराउने, यसलाई राहत दिलाउने भन्ने कुरो त नेपाल सरकारको तर्फबाट नै यो श्रम मन्त्रालय, वैदेशिक विभागले जबसम्म पीडितहरूको पक्षमा वकालत गर्दैन, पीडितको पक्षमा सत्य तथ्य बुझेर न्याय दिलाउँदैन, तबसम्म यो यस्तै रहिरहन्छ।
जस्तो यो पछिल्लो समयमा वैदेशिक रोजगार उद्धार नेपाल जो तपाईँहरूको टिमबाट चाहिँ विदेशमा जाने फस्ने क्रमहरूलाई चाहिँ एकदमै रोकथाम गर्दै आइराख्नु भएको अवस्था हामीले हेरिरहेका छौँ होइन। विभिन्न सामाजिक सञ्जालमा हामीले भिडियो पनि देखिरहेका छौँ। र पनि अहिले झन् पछिल्लो समयमा केही दसैँदेखि यता झन् यति मान्छेहरू जाँदै हुनुहुन्छ विदेशमा होइन। र पनि कतिपय व्यक्तिहरू चाहिँ भिजिट भिसामा गएर चाहिँ उहाँ अलपत्र परेका कुराहरू पनि आइरहेका छन् र कतिपय चाहिँ कम्पनीले भनेका कुराहरू नदिँदाखेरि भागेको, इलिगल भएका कुराहरू पनि आइरहेछ। यस्ता कुराहरूमा किन तपाईँहरूले अलिकति चासो नदेखाएको हो कि खास के हो त यो?
हामीले चासो नलिएको भन्न मिल्दैन। हामीले जतिको चासो पीडित र श्रमिक मजदुरहरूको दिदीबहिनीहरूलाई भिजिट भिसामा गएर अथवा तपाईँको श्रम स्वीकृत गरेर जो जो व्यक्तिहरू गइरहेछ उहाँहरूको लागि हामी चाहिँ 24 घन्टा शुभचिन्तक हौँ, चिन्ता गर्छौँ। त्यसको लागि हामीले संस्था खडा गरेको हो। यो चिन्ता बढी मात्रै नेपाल सरकारले लिनुपर्ने, पठाउने मेन पावरहरूले लिनुपर्ने, उहाँहरूले त्यति राम्रो ढङ्गले लिँदैन। नलिसकेपछि के हुन्छ, यसरी अप्ठ्यारो हुन्छ। तपाईँ भिजिट भिसाको त कुरै नगरौँ न, भिजिट भिसाको त कुरै नगरौँ। अहिले श्रम स्वीकृत गरेर केही मेन पावरले पठाएको व्यक्तिहरू अहिले 5 गुणा 10 गुणा बढी झन् पीडित भएको छ। त्यो पीडित हुनुको कारण एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा कम्पनी नभएर यो सबैभन्दा ठुलो कज, मान्छे चाहिँ इलिगल हुनु, मान्छेहरू त्यहाँ गएर अप्ठ्यारोमा पर्नु, अङ्गभङ्ग हुनु आदि आदि कुरा चाहिँ यो एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा दिलाउन नसकेको अवस्थामा अघि मैले भने त्यहाँको कम्पनी एजेन्टलाई यहाँको पठाउने कम्पनीले मलाई समातिदिनुहोस् त, एकदम गाह्रो भयो, पानी ल्याइदिनु न, पानी त्यस कारणले गर्दा पनि सबभन्दा हाम्रो नेपाली दाजुभाइहरू बढी एउटा अल्पत्रमा पर्नु, अप्ठ्यारोमा पर्नु, अङ्गभङ्ग हुनु, मृत्यु हुनु, यी आदि कुरा त बडो अप्ठ्यारो छ। त्यस कारणले गर्दा यसलाई न्यूनीकरण गर्नको निमित्त सरकारबाट नै हुनुपर्ने। हामी त नेपाल सरकारलाई सहयोग गर्ने संस्था हो। यो संस्थाले त गरिरहेछौँ, हामीले त नगरेको कुरै छैन। हामीलाई 15 वर्ष भएको, हामीले यत्रो मान्छे उद्धार गरेको छ। सरकारले गर्नुपर्ने काम हामीले गरिरहेछ, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गरिरहेछ। सरकारले हाम्रो कुनै पनि मूल्याङ्कन गर्दैन, सरकारलाई मतलब छैन को खस्यो, कहाँ बिग्रियो, को मर्यो, कसको लास ल्याउनु पर्यो। सरकारलाई त गैर जिम्मेवारी छ। वैदेशिक रोजगार विभागले हेर्नुपर्ने, वैदेशिक रोजगार विभागले हेर्दैन, होइन? पीडितको पक्षमा वकालत गर्दैन, पीडितको पक्षमा चाहिँ उद्धारको लागि भनेर एउटा विभाग छ, त्यहाँ नाम मात्रै उद्धार हो, कामको उद्धार छैन। काम चाहिँ हामीले गर्नुपर्ने, बिना तलब बिना भत्ताको। तपाईँले देखिहाल्नुपर्छ तपाईँको मिडियाबाट हामीले कतिजना मान्छेलाई पैसा आफ्नै पैसा तिरेर हाम्रो टिम रेस्क्यु टिमबाट चाहिँ हामीले पैसा उठाएर चाहिँ मान्छेहरूलाई टिकट काटेर ल्याएको छ। यो त नयाँ सरकारले गर्नुपर्ने हो नि। त्यत्रो पैसा छ त वैदेशिक रोजगार प्रबन्धन के अरे प्रबन्धन बोर्डमा 6 अरब 7 अरब पैसा, त्यो पैसा के को लागि व्यवस्थामा? त्यो फेरि कसको श्रमिक उहाँको पनि पैसा परेको छ, उहाँ बिरामी भएर अनि उहाँलाई उपचार गरिदिनु पर्छ कि पर्दैन सरकारले?
अब जस्तो सरकारको तर्फबाट के हुन्छ, उहाँलाई उपचार हुन्छ या हुँदैन, के हुन्छ त?
उपचार गर्नुपर्छ,
हुन त म अब दर्शक पनि यतिखेर भाइको अवस्था निकै नाजुक देखिरहेको हुनाले मैले यो भिडियो लामो बनाउन चाहिनँ, यसको विशेष गरेर हामी फलोअपमा पनि जाउँला।
उहाँ सक्नुहुन्न, बोल्न नसक्ने अवस्था गाह्रो।
र अब उहाँलाई कहाँ लानुहुन्छ?
अब उहाँलाई आफ्नो परिवारजनसँग पठाइदिन्छौँ हामी। भाइ आउँदै हुनुहुन्छ, भाइलाई जिम्मा लगाएर पठाएर उहाँलाई आज अथवा भोलि नै हामी हस्पिटल लान्छौँ।
हुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ, स्वागत योग्य काम गर्नुभएको छ, धेरैजना सबैजनालाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र दर्शकबिन अर्को भिडियो नआउन्जेलसम्मको लागि विशेष गरेर म सुरज पराजुली पनि बिदा चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद। जय रेस्क्यु, जय रेस्क्यु।